धमलाको हमला।
दर्शक, हामी धमलाको हमलामा देशको हरेक राजनीतिक घटनाक्रमको चर्चा परिचर्चा र बहस गर्छौँ। अब यस पटक भने हामी निर्वाचनको बारेमा, निर्वाचनको सम्भावनाको बारेमा, चुनौतीको बारेमा र अहिलेको अवस्थामा सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको बारेमा, निर्वाचन आयोगको तयारीको बारेमा, निर्वाचन आयोग तीव्र रूपमा चुनावको तयारीमा जुटेको छ, तर सरकारले अझै पनि स्थानीय पुनर्संरचना आयोगको कुरा गर्दाखेरि, तहको निर्वाचनको कुरा गर्दाखेरि त्यो रिपोर्ट दिन सकेको छैन। यो अवस्थामा निर्वाचन आयोगले कसरी चुनाव गराउँदैछ त? सीमाको कुरा गरौँ, मतदाताको कुरा गऱ्यौँ, अन्यलता कायमै छ, तर पनि निर्वाचन आयोगले निर्वाचन गराउने भनेर भनिसकेको छ र निर्वाचनको लागि निर्वाचन आयोग सबै काम गर्न तयार भएर कम्मर कसेर लागेको छ। यो अवस्थामा निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादव आजको धमलाको हमलामा हुनुहुन्छ। यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धमलाको हमलामा
धन्यवाद ऋषिजी।
सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
म त एकदम स्माइलिङ छु। मलाई त मान्छे किन ये डाक्टर साहब तपाईँ बडा स्माइलिङ हुनुहुन्छ, निर्वाचनको यत्रो चाप छ तापनि स्माइलिङ, अनि त स्माइलिङ गरेर नै हाँसी खुसीकन निर्वाचनको सम्बन्ध।
तर निर्वाचनको मिति दिँदैमा तपाईँ सन्तुष्ट, स्माइलिङ,
हजुर, स्माइलिङ हुनुपर्छ निर्वाचन, किनकि समस्या समाधानको लागि रोएर हुँदैन कि कराएर हुँदैन कि हाँसेर बोझलाई थाम्न पर्छ।
त्यो बोझलाई तपाईँ थाम्न सक्नुहुन्छ? 31 गते चुनाव गराउन सक्नुहुन्छ?
किन अब तपाईँ साथमा हुनुहुन्छ नि त।
धेरै गाह्रो छ डाक्टर साहब, चुनाव गराउनको लागि धेरै चुनौती छ। त्यो चुनौतीपूर्ण यात्रामा तपाईँ सफल हुनुहुन्छ आज?
म एक्लै छैन नि त,
को को छ तपाईँको पछाडि भन्नुहोस् त?
मसँग त निर्वाचन आयोगका 5 जना आयुक्त पनि छन्, सचिवालय छन्, नेपाल सरकार छन्, तपाईँ सञ्चारकर्मी मित्रहरू छन्, नेपाली जनता छन्, मतदाता छन्, नागरिक समाज छन्। सबै यो लामो समयपछि झन्डै 19 वर्षको कुरा अभ्यास हामी गर्दैछौँ। स्थानीय तहको निर्वाचन आवश्यक छ, त्यसकारण म एक्लै छैन नि त, मेरासँग
स्थानीय तहको निर्वाचन हुन्छ हाम्रो देशमा कि निकायको हुन्छ अथवा स्थानीय निर्वाचन हुन्छ?
होइन तहको निर्वाचन हुन्छ, होइन स्थानीय तहकै निर्वाचन हुन्छ।
डाक्टर अयोधी यादव,
अब निकाय कुरा छैन, स्थानीय निर्वाचन भन्दाखेरि
किन छैन? तपाईँहरूसँग अहिलेको अवस्थामा छ नि, भूगोलको कुरा गर्दाखेरि, सीमाको कुरा गर्दाखेरि, स्थानीय तहको निर्वाचन तपाईँले गर्छु भनेर भनिरहँदाखेरि स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन आजको आवश्यकता होइन कार्यान्वयन गर्ने,
होइन त्यो त निकायको कुरा हुँदैन भयो, त्यो त आधारभूत डकुमेन्ट त्यही हो नि त।
तर आएको छैन, तपाईँले कार्यान्वयन पाउनु भएको छैन। अनि कसरी स्थानीय तहको निर्वाचन हुन्छ? जनता जान्न चाहन्छन्।
अब गर्ने हो, अब निर्वाचन स्थानीय निर्वाचनको लागि स्थानीय तहकै निर्वाचन हुन्छ, निकायको हुँदैन।
डाक्टर यादव,
निकाय सम्बन्धी जुन कानुन थियो स्थानीय तहको कानुन पारित भएपछि त्यो खारिज भयो। अब स्थानीय तहको निर्वाचनको लागि हामी अगाडि बढिराखेका छौँ।
तर सरकारले अहिलेसम्म तपाईँलाई कुन निर्वाचन कहाँ कसरी गराउने हो भनेर भनेको छ?
सरकारले कानुन दिएको छ नि, हामीलाई व्यवस्थापिका संसदबाट कानुन प्राप्त भइसकेको छ, स्थानीय तह सम्बन्धी कानुन प्राप्त भइसकेको छ। तर स्थानीय तहको लागि अहिले पुनः संरचना आयोगको प्रतिवेदन जुन यहाँको आशय त्यो हुन सक्छ, त्यो प्रतिवेदन ज्यादै महत्त्वपूर्ण डकुमेन्ट पनि हो।
अहिलेको अवस्थामा मैले जसरी अध्ययन गरेको 719 गाउँपालिका नगरपालिकाको कुरा गरेको छ पुनर्संरचना आयोगको प्रतिवेदनले, त्यसलाई कार्यान्वयन गर्नुहुन्छ कि सरकारले दिएको रिपोर्ट अनुसार काम गर्नुहुन्छ तपाईँ?
होइन, अब सरकारले दिएको रिपोर्ट भन्दाखेरि अहिले संरचना जुन छ, हाम्रो आयोग गठन भएको थियो, त्यो आयोगले दिएको प्रतिवेदनलाई नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ र नेपाल सरकारले कार्यान्वयन गर्नको लागि निर्वाचन आयोगलाई त्यो प्रतिवेदन पठाउनुपर्छ। मन्त्री परिषदको निर्णयबाट निर्वाचन आयोगले यो प्रतिवेदन पठाउने भन्ने निर्णय हुनुपर्छ। अनि त्यसको आधारमा अहिलेसम्म प्रतिवेदन हो,
अहिलेसम्म प्रतिवेदनले पठाएको छैन, मन्त्रीहरूले छलफल गरिरहेका छन्। हितराज पाण्डेको संयोजकत्वमा 3 जना मन्त्री बसेर छलफल गरिरहेका छन्।
सही हो
अनि तपाईँ कहाँ कसरी कहिले चुनाव गराउनुहुन्छ
होइन, चुनाव त्यही भूगोलमा गराउने हो जुन हाम्रो पनि
अनि बुथ कहाँ राख्नुहुन्छ?
बुथ राख्नको लागि त्यसको लागि जुन हाम्रो कानुनी त्रुटि भइराखेको छ, कानुनी ढिलाइ भइराखेको छ, समयमा हामीले प्राप्त गर्नुपर्छ स्थानीय तहको प्रतिवेदन। त्यो ज्यादै महत्त्वपूर्ण डकुमेन्ट हो। हामीले कहाँ बुथ राख्ने, कतिवटा बुथ हुने, हाम्रो मतदान केन्द्रहरू कति हुने, यी सबै कुराहरूको प्रशासनिक केन्द्र गाउँपालिकामा कहाँ हुने, यी सबै कुराहरूको ज्यादै महत्त्वपूर्ण छ। सीमाङ्कन, नामाङ्कन जस्ता विषयहरू यहाँहरूको सबै सामनेमा आइराखेको छ। त्यसको लागि नेपाल सरकारलाई हामीले निरन्तर अनुरोध गर्दै आएका छौँ कि यो प्रतिवेदन दिनुहोस् र प्रतिवेदन समयमै उपलब्ध हुनुपर्ने थियो, त्यो ढिलो भइसकेको छ।
होइन, कहिलेसम्म तपाईँहरूले माग्नु भएको छ प्रतिवेदन भन्नुहोस्, त्यसको डेडलाइन भन्नुहोस् आज तपाईँ।
अब डेडलाइन त बितिसकेको छ, हामीले माग गरेको प्रतिवेदनको डेडलाइन बितिसकेको छ।
तर अहिलेसम्म सरकारले तपाईँलाई रिपोर्ट दिन सकेन कार्यान्वयन सहितको।
हो, त्यो कुराको लागि यहाँहरू सबैले थाहा भएकै कुरा हो।
कतिवटा गाउँपालिका हुने, कतिवटा नगरपालिका हुने, अहिलेसम्म तपाईँले रिपोर्ट हातमा पार्नु भएको छैन।
छैन छैन छैन, हामी पुरानो भूगोलको आधारमा
होइन, तपाईँले रिपोर्ट हातमा नपाउँदाखेरि तपाईँको हातमा रिपोर्ट नपर्दाखेरि कसरी चुनाव हुन्छ?
त्यो पुरानो हो।
प्रमुख निर्वाचन आयुक्तजी भन्नुहोस् त,
हेर्नुहोस्, एउटा कुरा त निश्चित छ, नेपाल सरकार कमिटेड छ, मिति घोषणा गरेको छ, साधन स्रोत त्यस्तो होइन, त्यसको सँगसँगै साधन स्रोत पनि दिइसकेको छ।
मिति घोषणा गर्नु मात्रै ठुलो कुरा हो र? पैसा दिनु ठुलो कुरा हो र?
त्यो पनि आधारभूत कुरा हो, आवश्यक कुरा हो। मिति आएन, साधन स्रोत आएन र त्यसपछि कानुन पनि आएन भने कानुन त छ हामीसँग, साधन स्रोत पनि छ, मिति पनि छ। अब एउटा माटै हर्डल हाम्रो छ समस्या भनेको स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन। त्यो प्रतिवेदनको हामी प्रतिवेदन भएन भने त्यो त त्यसपछि त्यो हेर्दै जानुहोस् न, यदि समयमा त्यो उपलब्ध, अहिले त्यो कुरा बोल्ने समय पनि आएको छैन।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तपाईँले पाउनु भएन भने चुनाव हुन्छ कि हुँदैन? वैशाख 31 गते तपाईँले बोल्न सक्नु भएको छैन, अहिले सरकारलाई चेतावनी दिन सक्नु भएको छैन, प्रधानमन्त्रीलाई मन्त्रीलाई बोलाएर।
अहिले हामी 18 गते बोलाउँदैछौँ, प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूलाई यही 18 गते बोलाउँदैछौँ र त्यसपछि नेपाल सरकारका सचिव, मुख्य सचिव लगायत सम्पूर्ण सचिवहरूलाई पनि त्यही दिन बोलाउँदैछौँ र एउटा प्रश्न रूपमा उहाँहरूलाई टाइमलाइन दिइसकेका छौँ। फेरि उहाँहरूलाई वार्निङ दिन्छौँ, हामी अनुरोध गर्छौँ कि अविलम्ब हामीले निर्वाचन आयोगको अपेक्षा के छ ती सबै कुराहरू जानकारी हामीले गराउँछौँ।
तपाईँ कहिलेसम्म कुर्नुहुन्छ?
अब कुर्ने भन्ने कुरा होइन कि हाम्रो काम रोकेको छैन, अहिले हामी काम गरिराखेका छौँ।
होइन, प्रतिवेदनको लागि मैले भनेको स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको लागि तपाईँले समय र सीमाको कुरा गरौँ आज।
प्रतिवेदनको लागि एउटा निश्चित अब त्यो जनता खोजिरहेछ, जनताले हेर्नुहोस्,
जनताले त त्यही खोजिरहेछन्, हेरिरहेछन् तपाईँलाई। यतिखेर लाखौँ नेपाली जनताले तपाईँलाई हेरिरहेछन्। अयोधीजी,
नेपाली जनताले हेरिराखेको छ, नेपाली जनताले चाहियो निर्वाचन। अब निर्वाचनको लागि यो के भने अहिले प्रतिवेदनको विषय छ। प्रतिवेदनको बारेमा निर्वाचन आयोगले अहिले तत्कालै केही कुरा बोल्नुभन्दा हामीले प्रयत्नशील छौँ।
कहिलेसम्म कुर्ने सरकारलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई?
होइन, हामी कुर्नुपर्छ नि, बाध्यता छ नि त निर्वाचन आयोगले पनि, नेपाली सरकारले।
एक महिना 2 महिना पनि कुर्न सक्नुहुन्छ तपाईँ?
कहाँ 2 महिना दुनियाँमा यस्तो हुन्छ 2 महिना? हामी 2 महिना कुरेको छैन नि त, अहिले हामीसँग समय छ।
रिपोर्ट सार्वजनिक भएको 2 महिना भयो, अहिलेसम्म तपाईँलाई दिन सकेको छैन कार्यान्वयन गर्नको लागि।
होइन, त्यो कुरा तपाईँ नेपाल सरकारले सोध्नुहोस्, किन तपाईँ प्रतिवेदन दिनु भएन?
होइन, तपाईँले भन्नु भएन प्रधानमन्त्रीलाई यसबारेमा?
भनेको होइन कि लेखेर पनि पठाएका छौँ हामी, निरन्तर लेखेर पठाएका छौँ, लेखेर पठाएका छौँ प्रधानमन्त्रीलाई, निरन्तर लेखेर पठाएका छौँ।
उसो भए तपाईँले लेखेर पठाउनु भएको छ प्रधानमन्त्रीलाई? उसो भए तपाईँको पत्रलाई प्रधानमन्त्री रड्डीको टोकरीमा फालिदिनु भयो,
फालेको छ छैन, उहाँले रेस्पोन्स गरिराख्नु भएको छ मौखिक रूपमा, तर प्रधानमन्त्रीले मन्त्री परिषदले हाम्रो अनुरोधलाई टोकरीमा फाल्दैन, सम्मानपूर्ण ढङ्गबाट त्यसको जवाब दिनुपर्छ।
तर परिणाम त सरकारले दिएको छैन नि।
परिणामको स्थिति हेर्नुहोस् न, नेपालको अवस्था कस्तो छ, राजनीतिक स्थिति कस्तो छ, सहमति वातावरण बनाउने कुरातिर राजनीतिक अहिले अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि 2-4 दिन ढिलो भए पनि निर्वाचन आयोगले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नको लागि हामी अलिकति कठिन मेहनत गर्नुपर्छ, हामी गरिराखेका छौँ।
उसमा आयोगको रिपोर्ट तपाईँलाई 15 दिनभित्र चाहिन्छ, ठ्याक्कै भन्नुहोस्।
होइन, छिटो चाहिन्छ, हामीले छिटो चाहिन्छ, हामी भनौँला, त्यसपछि हामी तपाईँलाई भनौँला त्यो टाइम।
छिटो भने कहिले भन्नुहोस् न, होइन आज भनिदिनुहोस् न तपाईँले, आज खुलासा गर्नुहोस् तपाईँले यसको सीमाको बारेमा, समयको बारेमा तपाईँले आज बताउनै पर्छ, जनता जान्न चाहन्छन्।
होइन, आज भन्दिनँ, होइन, तपाईँसँग हामी निर्वाचन गर्छौँ।
तपाईँ
जनतालाई यो चाहियो कि निर्वाचन हुनुपर्छ, निर्वाचन गर्न तयार छैन।
होइन निर्वाचन मात्र हुनुपर्छ भन्ने होइन, निर्वाचन कसरी हुने, कस्तो हुने?
होइन, त्यो कन्फ्युजन कुरा होइन, त्यो हामी गर्छौँ नि त, निर्वाचन आयोगले गर्छ।
पूर्व राजा ज्ञानेन्द्रले पनि त हाम्रो देशमा निर्वाचन गराएको हो नि, त्यस्तो निर्वाचन तपाईँ गराउने
त्यो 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 होइन होइन, त्यो गराउने होइन। त्यसकारण के भने आधारभूत कुराहरू जुन छ नि, सहमति पनि चाहियो। सहमति वातावरणको लागि नेपाल सरकार, राजनीतिक दलहरू लागिपरेका छन्, लागिराखेका छन्। त्यसकारण अहिले it is too early, अहिले धेरै अगाडि हामीले त्यो भन्दैन।
होइन, तपाईँले आज त बोल्नु पर्यो नि जनतालाई।
जनतालाई बोलिरहेको छौँ,
अहिलेसम्ममा यदि स्थानीय तहको पुनर्संरचना आयोगको प्रतिवेदन प्राप्त भएन भने देशमा निर्वाचन हुँदैन भनेर तपाईँ भन्न सक्नुहुन्न।
हुँदैन हुँदैन, त्यस्तो कुरा म अहिले डिक्लेयर गर्दिनँ, समयपछि भनौँला। हामीलाई
मतदाताहरूको नाम सङ्कलन गर्नुपर्छ तपाईँले।
गरिसकेका छौँ हामी एकदम।
कुन गाउँपालिकाबाट भोट हाल्ने जनताले,
त्यो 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 जिम्मेवारी निर्वाचन आयोगको हो नि त, त्यो निर्वाचन आयोगको जिम्मेवारी हो।
कुन नगरपालिकाबाट हाल्ने? निर्वाचन आयोगको जिम्मेवारी हो, तर निर्वाचन आयोगले भन्नु पर्यो नि त।
हामी डाटा, हामीसँग सेन्ट्रल डाटा छ, हामीले सेन्ट्रल डाटा सेन्टर छ, सेन्ट्रल डाटाबाट हामीले कुन मतदाता कुन मतदान केन्द्रमा पर्ने हो त्यो सबै कुराहरू छुट्याएर हामी सबैलाई दिन्छौँ।
अहिलेसम्म तपाईँहरूले साँच्चीकै त्यतातिर ध्यान दिनु भएको छ?
हाम्रो मतदाता नामावलीको प्रिन्ट
सीमा र मतदातामा अन्यलता छैन अझै पनि?
सिमाना र मतदाता
ठ्याक्कै भन्नुहोस् है,
नामावली सङ्कलनमा, त्यसको भेरिफिकेसनमा, त्यसपछि त्यसको प्रिन्टिङमा, यी सबै कामहरू निर्वाचन आयोगले क्रमशः गर्ने हो, एक दिन गर्दैन। जहाँसम्म सीमाङ्कन नामाङ्कनको छ त्यो निश्चित रूपमा समस्या छ। हामीले सीमाङ्कन नामाङ्कन गर्दै जान्छौँ हाम्रो मतदाता नामावलीको प्रिन्ट गर्ने अवस्थासम्म। तपाईँले जोड्ने सुन्नुहोस् न, तपाईँ डेडलाइन जो छुट्नुभयो नि, सुन्नुहोस् न, मतदाता नामावलीको प्रिन्ट गर्ने क्रममा हामीले हेर्दै जाउँ, हामीले सबै डाटाहरू सङ्कलन गरेर त्यसको डिडुप्लिकेसन गर्दैछौँ र अविलम्बै हामीले ती कुराहरूको बारेमा पनि खुलासा गर्छौँ।
अहिलेसम्म तपाईँसँग छ नि कतिवटा गाउँपालिका छ, नगरपालिका छ भन्ने कुरा पनि थाहा छैन तपाईँसँग, तथ्याङ्क आएको छैन। खुलासा कहिलेसम्म गर्नुहुन्छ?
त्यही त मतदाता नामावलीको प्रिन्ट गर्ने बेलासम्ममा मतदाता
प्रिन्ट कहिलेसम्म गर्नु ठ्याक्कै भन्नुहोस्।
त्यो त टाइमलाइन हामीले प्रकाशित गरिसकेको छौँ, त्यो थाहा हुनुपर्छ हाम्रा पत्रकार
प्रिन्टको कुरा आज आइसकेको छ बाहिर।
मित्रहरूलाई थाहा हुनुपर्छ।
होइन, तपाईँले त निर्वाचन नावलीको सबै कुराहरू निर्वाचनको लागि कार्यतालिका तपाईँले सार्वजनिक गर्नुभएको छ, तर त्यो कार्यतालिकामा सबै कुरा कार्यान्वयन गर्नको लागि सरकार तयार छ?
गरिसकेको छ नि त, हो त, तयार छ, प्रतिबद्ध छ, हो, अब तयार छन्, तयार छन्।
देशको छ नि प्रधानमन्त्री, मन्त्रीहरू, पार्टीहरू तयार छन्, खेलाडीहरू तयार छन्, तपाईँलाई विश्वास छ?
म विश्वास छु, त्यसैले एकदम म स्माइलिङमा छु, म सबै काम गरिरहेको छु, म ढुक्क छु, यो हुनैपर्छ, यो राष्ट्र हो, हुनैपर्छ।
हुनै पर्छ, तर धेरै चुनौतीपूर्ण यात्रामा तपाईँ हुनुहुन्छ, अप्ठ्यारो काममा हुनुहुन्छ,
चुनौतीपूर्ण यात्रा निश्चित रूपमा। हेर्नुहोस्, मान्छेले के गर्छ भने तपाईँलाई थाहा छ, बैनाधाम जाँदाखेरि 3 दिनसम्म चप्पल नलगाएर नाङ्गे खुट्टा हिँडेर जान्छ नि त। हिमालय पर्वत चढ्दाखेरि अक्सिजन नभएको ठाउँमा सिलिन्डर लिएर जान्छ नि त। अनि के भयो त, कुन ठुलो कुरा हो? हामी निर्वाचन गराउने त्यो 31 गतेको लागि हामीले अहिलेसम्मको प्राप्त ऐन कानुन साधन स्रोतको आधारमा काम गर्दै गइराखेका छौँ र अहिले अक्सिजन सकियो, हामी हिँड्न सक्दैनौँ भन्ने किसिमको भन्न मिल्दैन नि। हामी जाँदै गरौँ, यात्रा छ हाम्रो 31 गतेको यात्रा होइन, अक्सिजन बढ्दै गइरहेछ,
तर बिस्तारै अक्सिजन कम हुँदैछ नि। निर्वाचन आयोगलाई चाहिने डकुमेन्टहरू कम छ।
अब अक्सिजन अब बढ्दै गइराखेको छ, हामी बढी अक्सिजनको प्राप्ति गरिरहेछौँ। अब अहिलेको अवस्था तपाईँ इलेक्सन कमिसनमा आएर हेर्नुहोस्, यो अवस्था स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन होइन सबै तातिर छ, ठिक छ, हेर्दै जाउँ।
तपाईँ तातेर मात्रै भएन नि, दलका नेताहरू तात्नु पर्यो, जनता तात्नु पर्यो, सरकार तात्नु पर्यो।
यो निश्चित रूपमा निर्वाचन भनेको एकजनाले गर्ने होइन। म अघि नै निवेदन गरेँ, निर्वाचनको लागि सरकार पनि चाहियो, राजनीतिक दल पनि चाहियो, सञ्चारकर्मी, आम मतदाता, निर्वाचन आयोग लिड गर्ने संस्थाको रूपमा छ, सबै तयार हुनु पर्यो नि त। सबै तयार नभइकन तपाईँ निर्वाचन आयोग चाहिँ एक्लै अपेक्षा गर्नुहुन्छ भन्ने कुरा हुँदैन नि। तर अन्तिम अवस्था यदि आयो भने निर्वाचन आयोगले कतिपय अवस्थामा अप्रिय डिसिजन पनि लिन्छ।
उसो भए त्यतिखेर निर्वाचन आयोगले चुनाव हुँदैन भनेर अप्रिय निर्णय लिन सक्छ।
हामीले लिएका छौँ, हो। त्यो त्यति बेला तपाईँलाई थाहा छ, 2064 बेलामा पनि लिएका थियौँ हामी, 2069-70 बेलामा पनि हामीले लिएका थियौँ। यी कारणहरूले गर्दाखेरि निर्वाचन गर्न नसक्ने अवस्था पनि हुन्छ, किन निर्वाचन आयोगले एउटा लिड इन्स्टिट्युसन हो,
फेरि नेपालमा निर्वाचन आयोग एकपटक बोल्छ वैशाख 31 गते चुनाव हुँदैन भनेर,
त्यस्तो हामी बोल्ने पक्षमा छैनौँ। अल्टरनेटमा नगरोस्, नआओस्, अप्रिय निर्णय नआओस्, त्यो अप्रिय निर्णय नआओस्, अप्रिय निर्णय नआओस्, होइन, आउँदैन, त्यस्तो नसोचौँ नि मित्र, किनभने निर्वाचन हामी सधैँ नेगेटिभ सोचेर जाँदैन हुन्छ, केही फरक पर्दैन।
अप्रिय निर्णय लिने दिन आउँछ निर्वाचन आयोग प्रमुख आयुक्तको, निर्वाचन आयोगको। यदि आयो भने तपाईँ के गर्नु? त्यसको दोषी को हो? तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ आज देशभरि,
तपाईँ प्रमुख निर्वाचन आयोगको साथमा हुनुहुन्छ, मलाई जुन एक्सपिरियन्स छ अहिले निर्वाचनको दुई दुईवटा निर्वाचन प्रत्यक्ष संहिताको आधारमा गरेको छु, सबै यति कन्फ्लिक्ट अवस्था थियो 64मा 70मा निर्वाचन सम्पन्न भयो। आजदेखि नै मलाई टेलिफोन आइराखेको छ कि हामी सबै राजनीतिक दलका मान्छेहरू, हिमाल पहाड तराईतिरका मान्छेहरू, दलका मान्छेहरूले पनि निर्वाचनमा सहभागी हुनको लागि सब तयार भएर अगाडि बढिराखेका छन्। त्यसकारण के हो भने केही कठिनाइहरू छन्, त्यो कठिनाइको बिचमा हामीले अगाडि बढ्नु परेको छ। यो कुरालाई हामी विचार गर्नुपर्छ।
किनभने 2064 र 2070 भन्दा आज चुनौतीपूर्ण यात्रामा हुनुहुन्छ तपाईँ, गाह्रो छ तपाईँलाई, किनभने देशभरि तपाईँले स्थानीय तहको निर्वाचन गराउनु छ एकैपटक, त्यो सम्भव छ?
सहज चुनौती छ सहज, तर अहिले त के ठिक छ, हामी गर्छौँ, तर सम्भव छ, साधन स्रोत छ, कुनै कठिनाइ त्यसमा हेर्नु, निर्वाचनमा every day we have new challenge हुन्छ।
साधन स्रोत छ?
त्यो च्यालेन्जलाई हामीले अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ, समाधान गर्नुपर्छ। समाधान समस्याबाट निर्वाचन आयोग कहिले पनि भाग्दैन। राजनीतिक दल पनि नेपाली जनताको प्रतिनिधित्व गर्ने ठुलो संस्थाको रूपमा रहेको छ। ती सबै मिलेर अहिलेको आवश्यकतालाई पुरा गर्नुपर्छ। खालि के भने प्रतिकूल सोचाइमा हामी जानु हुँदैन।
डाक्टर साहब, मलाई धेरैले भनेका छन्
हामीले प्रतिकूल,
ऋषि धमलाजी यसपटक वैशाख 31 गते चुनाव हुँदैन, यो नहुने चुनावको किन तपाईँ यसरी बहस गर्नुहुन्छ, किन हुन्छ हुन्छ भनेर भन्नुहुन्छ भनेर धेरैले मलाई भन्छन्। तपाईँ आश्वस्त पारिदिनुहोस् त चुनाव हुने आधार।
मलाई त अहिलेसम्म कसैले पनि भनेको छैन। म पनि त प्रमुख निर्वाचन आयोग छु, मेरो मोबाइल कति ओपन हुन्छ, जसले पनि कुरा गर्दाखेरि निर्वाचनकै कुरा गर्नुहुन्छ, निर्वाचन सम्बन्धमा विभिन्न विषयहरू सोध्नुहुन्छ है। त्यसकारण त्यस्तो कतैबाट केही कुरा आएको छैन।
त्यसमा हामी नहुने चुनावको बहस गरिरहेका छैनौँ यतिखेर,
होइन, हामी निर्वाचनको बहस गर्नुपर्छ, निर्वाचन हुने निर्वाचनको बहस गर्नुपर्छ। न निर्वाचनको बारेमा बहस गरिएन भने मतदाता शिक्षा, निर्वाचन शिक्षा पनि अगाडि बढ्दैन। यो बहस त अत्यन्तै सान्दर्भिक हो, राम्रो हो ऋषिजी, त्यसकारण बहस गर्नुपर्छ। तर प्रतिकूलताको अवस्थामा होइन कि यसलाई सकारात्मक सोचको आधारमा हामीले बहस गर्नुपर्छ।
तर सरकारले सुनेन नि त कुरा, निर्वाचन आयोगको कुरा सुनेन।
अनि अब अहिलेसम्म सरकारको प्रयासबाट नै हामीले निर्वाचन आयोगले मिति पाएर कानुन सबै पाएर अहिलेसम्म त आइपुगेका छौँ। अब सरकारले सुन्नुपर्छ, प्रेसर दिनुहोस् न तपाईँहरूले पनि, किन निर्वाचन आयोगले तपाईँहरूले यो पुनर्संरचना प्रतिवेदन उपलब्ध गराउनु भएको छैन? यो काम त निर्वाचन आयोगको
किनभने लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो, निर्वाचन हुनुपर्छ लोकतन्त्र संस्थागत गर्नको लागि। तर हाम्रो देशमा संविधानले किटान गरेको छ 2074 साल माघ 7 गतेसम्म तिनै तहको निर्वाचन हुनुपर्छ भनेर। तर खै त माहौल, खै त जनमत, खै त खेलाडीहरू।
छ, समस्या छ, समस्या छ।
समस्या छ। त्यसमा राजनीतिक दलहरूसँग मेरो विनम्र अनुरोध छ कि तपाईँ राजनीतिक दलका मित्रहरू, नेताहरू संविधान सभाबाट संविधान जारी गर्नुभयो। अब यो संविधानको आधारमा गर्नुपर्ने निर्वाचनहरू जसबाट लोकतन्त्र, सङ्घीयता, गणतन्त्र संस्थागत हुन्छ, त्यो सम्बन्धमा यहाँहरूले सकारात्मक रूपमा अगाडि बढ्नुहोस्, सहयात्री भएर जानुहोस्, विश्वास कायम गर्नुहोस् भनेर निर्वाचन आयोग पटक पटक आग्रह हामी गरिदिइराखेका छौँ र त्यो दिशामा अहिले राजनीतिक दलहरूको बहस छलफल चलिराखेको छ। यो बहस छलफलको निरन्तर भइराखेको हुनाले यसको सकारात्मक पक्षहरू छन्, हामीले आशा गर्छौँ।
किनभने तपाईँले 18 गते होइन देशका मन्त्रीहरू प्रधानमन्त्रीलाई बोलाउनु भएको छ।
बोलाउँछु।
त्यो दिन तपाईँलाई यदि स्थानीय तहको पुनः संरचना आयोगको प्रतिवेदन दिएन भने तपाईँ घोषणा गर्नुहुन्छ चुनाव हुँदैन भनेर?
हुँदै गर्दैनौँ हामी। त्यो दिन हाम्रो विशेष काम छ, हामीले त्यो विषय पनि उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। सँगसँगै हामीले आचार संहिता कि अब जुन मिति घोषणा भइसकेको छ, आचार संहिता कार्यान्वयन सम्बन्धमा नेपाल सरकार र नेपाल सरकारको स्वामित्वमा रहेको सङ्घ संस्था र कार्यालयहरूको बारेमा के गर्ने हुने, के गर्न नहुने जस्ता विषयमा आचार संहिताको बारेमा जानकारी गराउँछौँ उहाँहरूलाई, नेपाल सरकारको मन्त्रीहरूलाई।
दर्शक, आज हामी प्रमुख निर्वाचन आयुक्तसँग छौँ, अयोधी प्रसाद यादव, एकदम सफल व्यक्ति, म चुनाव गराउने दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नु भएको छ। केही समयको विश्रामपछि म पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै गर्नुहोस्।
हमलाको हमला।
डाक्टर साहब, विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हाम्रो देशमा निर्वाचन हुनुपर्छ, हुन्छ भनेर तपाईँले भनिरहनु भएको छ, हुनुपर्छ, हुन्छ,
मैले मान्ने होइन कि यो राष्ट्रको आवश्यकता हो, सबैले भनिराखेको छ, सबैले भनिराखेको छ, सहमति भइराखेको छ।
राष्ट्रको आवश्यकता हो, तर पोलिटिकल पार्टीको बिचमा सहमति पनि हुनुपर्छ।
पास्ट एक्सपिरियन्स हेर्दाखेरि 64मा पनि
सबै पोलिटिकल पार्टी तयार हुनु पर्यो नि त निर्वाचनको लागि।
निर्वाचनमा कहिले पनि सबै पार्टीको हाम्रो अपेक्षा के कि सबै राजनीतिक दलहरू आउनुपर्छ। संविधानमा व्यवस्था छ, संविधानमा जुन व्यवस्था छ, राजनीतिक दलहरूको सहभागिता सम्बन्धी व्यवस्था छ, त्यो अनुसार सबै राजनीतिक दल आउन पनि सक्छन्, नआउन पनि सक्छन्।
अहिलेसम्म निर्वाचन आयोगमा कति राजनीतिक दल दर्ता भएको छ?
निर्वाचनमा भाग लिने अब अहिलेसम्म हामीसँग 113वटा राजनीतिक दलहरू छन्।
113वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएको छ। ती सबै दलले चुनावमा भाग लिँदैनन्।
त्यो दलहरूको माथि निर्भर गर्छ कतिवटा दल लिने नलिने, त्यो दलको आफ्नो इन्ट्रेस्टको विषय हो। कतिपय दलले निर्वाचन भाग नलिन पनि सक्छन्, जस्तो कि 74वटा दल हाम्रो 64 सालमा थियो, 54वटा दल मात्रै भाग लियो, त्यस्तै किसिमबाट।
अहिले कतिवटा दलले भाग लिएर तपाईँले अनुमान गर्नुभएको छ?
होइन, अनुमान त हामीले गर्नुभन्दा होइन, त्यो ठ्याक्कै अनुमानको कुरा सही हुँदैन नि, त्यो गणितीय हुँदैन।
ठ्याक्कै भन्नुहोस् त,
तर अनुमानभन्दा अनुभव ठुलो कुरा हुन्छ। अनुमान हाम्रो अनुभव सिकाएको छ, हाम्रो अनुभवले के सिकाएको छ भने जति दल अहिले दर्ता छ स्थानीय निर्वाचनमा ती दलहरूको जिल्ला स्तरमा हामीले सूचना निकालेका थियौँ।
तपाईँको अनुभवले के सिकाएको छ? कतिवटा दलले भाग लिएला?
अब त्यो 7वटा दलदेखि लिएर 45वटा दलसम्म पनि विभिन्न जिल्लामा भाग लिने किसिमको सहमति जनाएर निवेदन दर्ता गराएका छन्।
एउटा जिल्लामा 7 देखि 45वटा दलले चुनावमा भाग लिन्छु भनेर तपाईँलाई तथ्याङ्क दिएका छन्,
अब कुनै कुनै जिल्लामा 7, अधिकतम 45सम्म पनि आएको छ दलहरूको हो रिपोर्ट अनुसार।
आएको छ रिपोर्ट अनुसार, जिल्लाको रिपोर्ट अनुसार।
जिल्लाको होइन, अब तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ विभिन्न जिल्लाहरूबाट, जुन हामीले माघ 17सम्मको टाइमलाइन दिएका थियौँ, त्यो आधारमा अब फेरि हामीले आयोगमा छलफल गर्दैछौँ कि एकचोटि फेरि हामीले माघ 17सम्म राजनीतिक दलहरूले जुन दर्ता गराइसकेका छन् त्यसमा फेरि केही ग्रेस पिरियड दिने हो कि के गर्ने हो, हामी छलफल गर्दैछौँ।
यस पटकको मतदान गर्दाखेरि मतपत्र कस्तो हुन्छ?
मतपत्रको आकार निश्चित रूपमा हाम्रो जिल्लागत रूपमा फरक फरक हुन्छन्। नेसनल इलेक्सनमा एकै किसिमको हुन सक्छन्, तर यो स्थानीय निर्वाचन भएको हुनाले स्थानीय स्तरमा राजनीतिक दलहरूको सहभागिता सब फरक फरक भएको हुनाले मतपत्र स्मल साइजदेखि लिएर लार्जेस्ट साइजसम्म पनि हुन्छ, 28 बाई 38सम्मको पनि हुन्छ, 3 फिटभन्दा ठुलो पनि हुन सक्छन्, तर अब सानो पनि हुन सक्छन्, A4 साइजसम्मको पनि हुन सक्छन् है।
मतपत्र ठुलो हुन्छ।
त्यसकारण मतपत्रको व्यवस्थापनको लागि हामी लागि परेका छौँ, छलफल गर्दैछौँ। मतपत्रको सङ्ख्या निश्चित रूपमा ठुलो हुन्छ।
मतदाताहरूले मतपत्रमा मतदान गर्न जाँदाखेरि धेरै गाह्रो छ नि, अप्ठ्यारो छ नि यसपटक।
अप्ठ्यारो छ, गाह्रो छ। त्यो लामो
त्यसलाई तपाईँहरूले कसरी सचेत गराउनुहुन्छ?
सानो मतपत्र भएपछि त्यसमा त आफ्ना कुन दललाई कुन उम्मेदवारलाई मतदान गर्ने भने ठम्याउन सकिन्छ सानो मतपत्रमा। तर ठुलो मतपत्र भयो भने 50सम्म, 40सम्म, 45सम्म उम्मेदवारको निर्वाचन चिन्ह त्यहाँ छ भने मतदातालाई त्यो पत्ता लगाउनको लागि आफूले कुन निर्वाचन चिन्हमा मतदान गर्ने त्यो पत्ता लगाउनको निश्चित रूपमा समय लाग्छ। त्यसको लागि मतदाताहरूलाई समय त अब यो समय के भने नर्मली अब लाग्छ, बढी पनि लाग्छ।
कति समय लाग्ला तपाईँले अनुमान गर्नुभएको छ? 1 मिनट, 2 मिनट, 3 मिनट,
मतदाताको एभरेज टाइम लाग्दाखेरि 2 मिनटभन्दा बढी लाग्छ,
5 मिनट पनि हुनसक्छ, 10 मिनट पनि हुनसक्छ।
5 मिनट पनि हुनसक्छ, किनकि त्यो छुट्याउनु पर्यो नि त। ठुलो ब्यालेट पेपरमा त खोज्नु पनि पर्यो होइन। मतदाता शिक्षा जति दिए पनि मतदान स्थलमा ब्यालेट पेपर लिएर गोप मतदान कक्षमा गइसकेपछि त्यहाँ हेरेर चोइस गर्नुपर्ने हुन्छ र त्यसपछि एउटा मतदाताले 7 जनालाई मतदान गर्नुपर्छ। त्यो छनौटको जुन छ अलिकति समय लाग्ने स्वाभाविक हो, त्यसकारण 5 मिनटसम्म पनि लाग्न सक्छन् एउटा मतदातालाई।
अवेरनेस गर्नुभएको छ तपाईँले मतदाताहरूलाई?
अब अवेर गर्ने काम अब हामीले मतदाता शिक्षाको सम्पूर्ण सामग्री तयार गर्दैछौँ।
मतदाता शिक्षा गाउँमा पुगेको छ?
हेर्नुहोस्, मतदाता शिक्षा एकैचोटि गाउँमा पुग्दैन र एकैजनाले एउटै संस्थाले पुर्याउने पनि होइन। मतदाता शिक्षा पनि मल्टिपल एफर्ट्सको आवश्यकता पर्छ। हामीले विषयवस्तु निर्धारण गर्दैछौँ। अब सम्पूर्ण हाम्रो राजनीतिक दलहरू र उम्मेदवार, त्यसपछि अब सञ्चारकर्मी, अरू अरू संस्थाहरू छन्, उनीहरू सबैले मिलेर निर्वाचनको प्रचार प्रसारको लागि मतदाताको बिचमा जानुपर्छ र गएपछि त्यो मतदाता शिक्षाको काम तीव्र हुन्छ। हामी प्रयास गर्दैछौँ सकेसम्म सबै मतदातालाई एकचोटि मतपत्र देखाउने किसिमबाट त्यो हामी तयार गर्दैछौँ।
त्यसमा अब राजनीतिक दल सम्बन्धी ऐन अहिलेसम्म तपाईँले प्राप्त गर्नु भएको छैन, कहिलेसम्म अपेक्षा गर्नुभएको छ सरकारसँग?
राजनीतिक दलको ऐन प्राप्त गरेर हामीले यो सरकारसँग अपेक्षा के गर्ने, हामी त सरकारलाई रिपिटेडली त्यो कुरा अस्ति पनि लेखेर पठाइसकेका छौँ कि राजनीतिक दल दर्ता सम्बन्धी विधेयक जुन छ त्यो कानुनको रूपमा निर्वाचन आयोगलाई प्राप्त हुनुपर्छ। राज्य व्यवस्था समितिमा पनि त्यही त यो सरकारको राज्य व्यवस्था सञ्चालनको यो अहिलेसम्म प्राप्त नहुनु निर्वाचन आयोगको लागि निश्चय नै यो कठिन विषय हो, चुनौतीपूर्ण विषय हो, जो दिनुपर्छ त्यो कानुन।
अहिलेसम्म दिनै सकेको छैन सरकारले, कहिलेसम्म प्राप्त गर्नुपर्छ तपाईँले?
यो के भने हामीले त प्राप्त गरिसकेको हुनुपर्थ्यो। अब दल दर्ता भन्ने कुरा निर्वाचनको मिति घोषणा भइसकेको हुनाले अब नयाँ दल दर्ता त हामीलाई गर्न अप्ठ्यारो छ। हामीले होइन दल त्याग ऐन 2054 पनि छ दल दर्ता।
उसमा नयाँ राजनीतिक दल अब दर्ता हुन सक्दैन निर्वाचन आयोगमा।
अब त्यो अब निर्वाचनको मिति घोषणा भइसकेको हुनाले पुराना दलहरूलाई नै व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। नयाँ दललाई दर्ता गरेर गए पनि त्यो दलले अहिलेको कानुन अवस्थामा नयाँ त्यही त नयाँ संविधान अनुसार नै हामीले नयाँ राजनीतिक दलहरूको दर्ता त हुन्छ, तर ती राजनीतिक दलहरूले निर्वाचनमा भाग लिन सक्ने अवस्था हुँदैन अहिले दर्ता भएको।
चुनाव त नयाँ संविधान अन्तर्गत गराउने होइन र, नयाँ संरचनामा गराउने होइन र। त्यसो भए अब विगतमा गल्ती गर्ने राजनीतिक पार्टीले निर्वाचनमा भाग लिन पाउँदैन।
गल्ती मात्रै होइन कि त्यो त्यसको निश्चित एउटा कानुनी व्यवस्था छ। व्यवस्था चाहिँ कुनै अब हेर्नुहोस् न, यो निर्वाचनमा
मापदण्ड कस्तो बनाउनुहुन्छ अब तपाईँ? दल दर्ता सम्बन्धी दललाई छ नि कारवाही गर्ने बारेमा, दलका नेताहरूले गरेको गल्तीको बारेमा निर्वाचन आयोगले अब कसरी व्याख्या र विश्लेषण गर्छ, कसरी सचेत गराउँछ?
2073 श्रावणदेखि कुनै दल दर्ता छ भने दर्ता त हामी गर्छौँ, गरिराखेकै छौँ। दल दर्ता भएपछि निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्नको लागि लेखा परीक्षणको प्रतिवेदन चाहियो। 72-73 को लेखा परीक्षणको प्रतिवेदन चाहियो।
अहिलेसम्म साँच्चीकै बुझाएका छन् प्रतिवेदन?
त्यो प्रतिवेदन नबुझाउने राजनीतिक दलको रूपमा 73 साउनदेखि यता दर्ता भएको राजनीतिक दलको लेखा परीक्षण प्रतिवेदन त हुँदैन, किनकि उनी एक वर्ष घट्यो।
त्यसो भए लेखा परीक्षण प्रतिवेदन आएको छैन निर्वाचन आयोगमा।
जो दल बुझाउन सक्दैन नयाँ दलहरूले त्यो पाउँदैन, तर पुराना दलहरू जो अलरेडी पुराना दलहरू जुन मैले भने 113वटा राजनीतिक दलहरू अहिले 269 संविधानको धाराअनुसार अहिले अपडेटेड भएको छ, अद्यावधि भएको छ। ती दलहरूमध्ये कतिवटा दल अब भाग लिन्छन् त्यसको हामीले अहिले सङ्ख्या निर्धारण गर्दैछौँ।
अहिले व्यवस्थापिका संसदमा भएका कतिपय दलले बुझाएकै छैन नि।
होइन, जो दल बुझाएको छैन त्यो दलहरूलाई हामीले 100 रुपियाँ जरिवाना पनि गर्नुपर्ने अधिकार राखेको छ, कानुनमा व्यवस्था छ।
जरिवाना मात्रै राखेर भएन, निर्वाचनमा भाग लिन पाउँदैन भनेर तपाईँले भन्न सक्नुहुन्छ?
त्यो होइन, त्यो दलले आयव्ययको विवरण बुझाएको छैन भने त निर्वाचनमा भाग लिन पाउँदैन। त्यो त कानुनै व्यवस्था छ, किन रोक्न सक्दैन?
तपाईँ रोक्न सक्नुहुन्छ?
त्यो त हामी रोक्छौँ।
सरकारको मन्त्रीको दल आजको दिनमा छ नि लेखा परीक्षण नगरेको भनेर बाहिर चर्चा छ, आइसक्यो बाहिर तथ्याङ्क।
होइन, त्यो त रोकिन्छ, त्यो रोकिन्छ। लेखा परीक्षण प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन त आधारभूत शर्त हो राजनीतिक दल निर्वाचन प्रयोजनको लागि।
खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहको पार्टीलाई तपाईँ खारेज गर्न सक्नुहुन्छ?
छ त्यो त दल दर्ता खारेज भइसकेको छ निर्वाचन आयोगमा,
उहाँले निर्वाचनमा भाग लिन पाउनुहुन्न। अब
पाउनुहुन्न त्यो दलको नामबाट अब पाउनुहुन्न।
व्यक्तिगत रूपमा उहाँले भाग लिन पाउनुहुन्छ चुनावमा?
व्यक्तिगत रूपमा त स्वतन्त्र उम्मेदवारको रूपमा भाग लिन पाउनुहुन्छ,
अनि गल्ती गर्ने नेताले, मन्त्रीले अनि चुनावमा भाग लिन पाउने?
कहाँ पाउँछ चुनावमा भाग लिन पाउने? चुनाव व्यक्तिले त स्वतन्त्रता छ नि, व्यक्तिलाई उम्मेदवार हुन पाउने स्वतन्त्रता छ नि त।
आचार संहिता तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ आजको दिन?
होइन, व्यक्ति व्यक्तिलाई त कानुनले नियन्त्रण गर्छ नि त, व्यक्ति व्यक्तिलाई निर्वाचन आयोगले नियन्त्रण गर्दैन। निर्वाचन आयोगले त समष्टिको रूपमा कानुनलाई नै गर्छ नि।
होइन, देशको मन्त्री हो नि त उहाँ, होइन?
होइन, देशको मन्त्री हो त राम्रो कुरा हो नि त, असल कुरा हो नि त। मन्त्री हुनु त सौभाग्यको कुरा हो। मन्त्री भइसकेपछि अब उहाँले निर्वाचनमा भाग लिने नलिने उहाँको विवेकको पाउँदैन, निर्वाचन भाग लिन पाउँदैन।
प्रेमबहादुर सिंहको पार्टीले चुनावमा भाग लिन पाउँदैन, तपाईँ रोक्न सक्नुहुन्छ?
त्यहाँ रोकिसकेको छ, त्यो त कुन रोकिसकेको छ।
तपाईँलाई दबाब आउँदैन?
होइन, दबाब आए पनि दबाबले
किनभने सुन्नुहोस् है अयुजी, तपाईँले धेरै दबाब खेप्नु भएको छ। पोलिटिकल दबाब भनेको धेरै गाह्रो हुन्छ तपाईँले त्यसलाई सामना गर्नको लागि।
केही फरक पर्दैन। होइन, मलाई त त्यो अप्ठ्यारो छैन। पोलिटिकल दबाब आएपछि के गर्छ पोलिटिकल दबाब? म जुन संस्थामा छु, जुन संस्थाको प्रमुख भएर काम गर्दैछु, पोलिटिकल दबाब संविधान र कानुन विपरीत पोलिटिकल दबाब आयो भने त्यसलाई म थोरै गर्छु, त्यस्तो त हुँदैन नि त। संविधान र कानुन सम्मत काम मात्रै गर्छु म, त्योभन्दा बाहिर म गएर काम गर्दिनँ। त्यो राजनीतिक दबाब आओस् या व्यक्तिको दबाब आओस्,
प्रधानमन्त्रीको दबाब तपाईँ थेक्न सक्नुहुन्छ आजको दिनमा निर्वाचन आयोगले?
प्रधानमन्त्रीले अहिलेसम्म प्रधानमन्त्रीज्यूले मलाई त्यस्तो किसिमको कुनै किसिमको दबाबका कुराहरू गर्नुभएको छैन।
तर आउँछ दबाब तपाईँलाई भविष्यमा,
होइन, त्यो त समय अनुमानका, जस मैले भने नि अनुमान नगर्नुहोस्, अनुमान छैन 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 छैन, मसँग त कहिले पनि त्यस्तो किसिमको दबाब जुन छ नि मैले प्राप्त गरेको छैन कुनै पनि प्रधानमन्त्री कुनै पनि मन्त्रीबाट।
विगतमा आएको थिएन, धेरैले थेक्न सकेका छैनन्।
मेरो कामको जुन पारदर्शिता छ, कामको तरिका छ, त्यो तरिकाबाट सबैलाई थाहा छ। म त्यस्ता कुराहरूबाट प्रभावित हुनेवाला छैन। मान्छे जे भन्नुहोस्, तर म त्यस किसिमबाट हाम्रो प्रधानमन्त्रीज्यूले विगतका पनि अरू अरू प्रधानमन्त्रीहरूको मैले बेलामा काम गरेको छु, त्यस्तो कसैले कुनै किसिमको दबाबको काम गर्नुभएको छैन त्यो प्रधानमन्त्रीहरूले।
दर्शक, आज हामी निर्वाचनको बारेमा, वातावरणको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब आचार संहिताको बारेमा हामी चर्चा गर्छौँ। हरेक पटक निर्वाचनको बारेमा कुरा गर्दाखेरि आचार संहिताको निकै चर्चा परिचर्चा हुन्छ। हाम्रो देशमा मन्त्रीले, प्रधानमन्त्रीले, नेताले आचार संहिता उल्लङ्घन गर्छ, तर निर्वाचन आयोगले कारवाही गर्न सक्दैन। यस पटक साँच्चीकै निर्वाचन आयोगले कारवाही गर्न सक्छ? त्यो सामर्थ्यता छ? त्यो प्रभाव साँच्चीकै जनतालाई देखाउन सक्छ निर्वाचन आयोगले? हामी केही समयको विश्रामपछि पुनः आउनेछौँ धमलाको हमला।
हमलाको हमला।
अब विश्रामपछि धमलाको हमला सुरु हुन्छ। हाम्रो देशमा निर्वाचनको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो आचार संहिता म कार्यान्वयन गर्छु। 18 गतेबाट तपाईँ आचार संहिता लगाउँदै हुनुहुन्छ। आचार संहिता उल्लङ्घन गर्ने कारवाहीको दायरामा आउँछन्?
आउँछन् आउँछन्।
होइन, भन्नुहोस् न, आउँछन् कि आउँदैन? कसरी आउँछ?
हेर्नुहोस् के भने अब कानुन बनाउने संसद हो र संसदबाट सरकार को गठन हुन्छ। त कानुन बनाउने संस्था र कानुनको कार्यान्वयन गर्ने संस्था सरकार र हामी संवैधानिक निकायका अन्य कार्यालय निकायहरू पनि छन् भने कानुनले त मान्नु पर्यो नि त सरकारले।
कानुन त हाम्रो देशमा कसले मानेको छ भन्नुहोस् त? संविधान त मानेको छैन हाम्रो देशमा।
मानेको छ नि त, मानेको छ नि, ठिक छ होइन, मानेको छ त्यसलाई होइन, त्यसलाई ठिकै छ।
नेताहरूले संविधान उल्लङ्घन गरेका छन् धेरैले। संविधानमा लेखेको कुरा कार्यान्वयन हुँदैन हाम्रो देशमा। प्रमुख निर्वाचन आयुक्तज्यू, तपाईँले भनेको कुरा देशका मन्त्रीले मान्छन्, आचार संहिता उल्लङ्घन गरेका छन् भने तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
अब त्यसलाई अब आचार संहिता हेर्नुहोस्, कारबाही गर्ने कुरा जुन छ नि, अब हामीले कारबाही गर्छौँ होइन।
तर मन्त्रीहरू चुनाव प्रचार गर्न जान्छन् आफ्नो गाउँमा, क्षेत्रमा, जिल्लामा,
उहाँहरूले गाउँमा जान पाउनुहुन्न उहाँहरूले। यो विगतमा त नेसनल इलेक्सन थियो, राष्ट्रसभा होइन, त्यो त संविधान सभाको निर्वाचन थियो, राष्ट्रिय स्तरको निर्वाचन थियो।
विगतमा गएका छन्, देशका नेताहरू गएका छन्।
अहिले गाउँपालिकाको निर्वाचन लोकल इलेक्सन हुन्छ। लोकल इलेक्सनमा कुनै मन्त्रीले नेपाल सरकारको नेपाली जनताको साधन स्रोत प्रयोग गरेर कुनै गाउँमा गएर भाषण गर्छन् भने त्यो हामीले जिरो टोलरेन्स। उहाँ मन्त्रीज्यूलाई तपाईँहरू मित्रहरू हुनुहुन्छ, मिडिया,
तपाईँ मन्त्रीलाई त्यतिखेर के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीले पहिले नै वार्निङ दिए,
गाउँपालिकाको चुनावमा जानुभयो प्रधानमन्त्री, नगरपालिकाको निर्वाचनमा जानुभयो भने होइन, जानुभयो, तपाईँको कुरा टेर्नु भएन,
जानु हुँदैन, उहाँले जानु हुँदैन। उहाँले जानुभयो भने त ठिक छ, त्यति बेला हामीले अविलम्ब निर्णय गरेर हामीले उहाँको उम्मेदवार किन जानुभयो, कसको लागि जानुभयो, उहाँ आफ्नो उम्मेदवारको लागि जानुभयो नि त, आफ्नो होइन आफ्नो पार्टीको उम्मेदवारको लागि जानु हो भने त सरकार छोडेर जानु पर्यो।
सभामा जानुभयो, आफ्नो पार्टीको उम्मेदवारलाई जिताउन जानुभयो प्रधानमन्त्री।
सरकारमा बसेर सरकारको गाडी चढेर सरकारको
मन्त्रीको झन्डा फहराएर हल्लाएर कुनै पनि नेताले चुनाव प्रचारमा जान सक्दैन।
जान पाइँदैन, सकिँदैन। त्यसपछि त्यसलाई रोक्नको लागि निर्वाचन आयोग एक्लै होइन कि नेपाल सरकारको जुन हाम्रो मुख्य सचिव लगायत सचिवहरू छन् है, विभिन्न मन्त्रालयका सचिव छन्, जिल्लामा सिडिओ साहब हुनुहुन्छ, सुरक्षा सेनाका प्रमुखहरू छन्, सबैको दायित्व छ। उहाँहरूलाई पनि हामीले आचार संहिताको पालन गर्ने गराउने सम्बन्धमा हामी सबैले उहाँलाई अवेर गर्छौँ, जानकारी गर्छौँ, गराइराखेको पनि छौँ अहिले लिखित रूपमा पनि। त्यसकारण यो नेपालमा अहिलेसम्म पार्लियामेन्ट्री पोलिटिक्समा जब पार्लियामेन्टबाट गभर्मेन्टको फर्मेसन हुन्छ र गभर्मेन्ट डेट एनाउन्स गर्छ र निर्वाचन हुन्छ, त्यति बेला डेफिनेट धेरै जसो देशहरूमा यो देखिएको हो कि गभर्मेन्टमा बसेका मन्त्रीहरूले, पार्टीका नेताहरूले प्रचार प्रसारमा साधन स्वरूप प्रयोग गरेर जाने गरेका छन्। यो धेरै ठाउँमा छ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ लोकतन्त्र अझै पनि संस्थागत भएको छैन,
हाम्रो पनि पास्ट एक्सपिरियन्स पास्ट लोकतन्त्र अहिले पनि संस्थागत छैन, कम अहिले पनि संस्थागत हुने क्रममा छ, सङ्क्रमणमा छौँ।
सङ्क्रमणकालमा छौँ हामी,
त्यसकारण उन दलका हो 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 छौ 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 छौ
संविधान कार्यान्वयन हुन सकेको छैन, चुनौतीपूर्ण यात्रामा हामी छौँ। यो अवस्थामा निर्वाचन आयोग सरकारको रबर स्ट्याम्प बन्ने हो कि
होइन, रबर स्टाम्प बन्दैन हामी सरकारका।
सरकारले जे भने त्यही गर्ने हो कि निर्वाचन आयोगले?
अब तपाईँ हेर्दै जानुहोस् न, तपाईँ हेर्दै जानुहोस्,
सरकारको निर्देशनलाई निर्वाचन आयोगले सहर्ष स्वीकार्ने हो कि?
हेर्दै जानुहोस् तपाईँ, त्यस्तो केही पनि हुँदैन।
विगतमा त देखिएको छ गल्ती कमजोरी निर्वाचन आयोगको,
विगतमा होइन, निर्वाचन आयोगले गल्ती कमजोरी भन्दा पनि समय सापेक्ष हुन्छ, समय सापेक्ष हुन्छ, केही कुराहरू समय सापेक्ष हुन्छ, समय सापेक्ष हुन्छ।
कारवाही गर्नै सकेको छैन विगतमा मन्त्रीहरूलाई।
त्यसमा समय हामीले कारबाही पनि
सत्ताको दुरुपयोग विगतमा भएको छ हाम्रो देशमा निर्वाचनमा।
होइन, हामीले कारबाही नगरेको उदाहरण पनि यस्तो देखाएको, कारबाही पनि गरेका छौँ हामी। धेरैलाई, हामीले मिडियालाई पनि कारबाही गरेका छौँ, हामी प्रचार प्रसार गर्न जाने राजनीतिक दलका नेताहरूले पनि गरेका छौँ, नेपाल सरकारमा बसेका उनले।
त्यो देखावटी मात्रै गर्नु भएको छ, एक्सन ओरिएन्टेड भएर तपाईँहरूले गर्न सक्नु भएको छैन विगतमा।
एक्सन भनेको धेरै किसिमको एक्सन हुन्छ नि त, जरिवाना गर्ने, स्पष्टीकरण सोध्ने, चेतावनी दिने, यस्तै किसिमको हो।
त्यसमा यसपटक देशका नेताहरू सरकारी ढुकुटीको दुरुपयोग गरेर मन्त्रीहरू, प्रधानमन्त्रीहरू चुनावमा प्रचार गर्न गयो भने तपाईँ कारवाही गर्नुहुन्छ, उम्मेदवारी रद्द गर्नुहुन्छ।
त्यसमा हो हो जान पाउँदैन, कारबाही गर्छ। तपाईँहरू मेरो निर्वाचन आयोगको साथमा पत्रकार छन्, पत्रकार साथीहरूको बिचमा सुन्नुहोस् न, म सुन्नुहोस् त्यही भन्छु होइन, सुन्नुहोस्, उम्मेदवारी त्यस कारण के भने पहिले त हामीले के भने एक्सपोज गर्नु पऱ्यो नि त, को कहाँ कसरी गइराखेको छ, त्यस किसिमबाट तुरन्तै हामीले त्यो कुराको एक्सपोज गरेर र स्पष्टीकरण सोधेर तुरन्तै हामी एक्सनमा जान्छौँ।
होइन, तपाईँले भन्नुपर्छ स्पष्ट रूपमा आज। होइन, पत्रकारको कुरा गर्ने हुँदैन, तपाईँले एक्सन गर्ने कि नगर्ने, उम्मेदवारी रद्द गर्ने कि नगर्ने?
एउटा कारबाहीको अन्तिम चरणमा होइन, अन्तिम चरणको लागि जस्तो कि 1 लाख होइन, त्यो कानुनमा जुन छन् कसैको उम्मेदवारी रद्द गर्नको लागि तपाईँ सोध्नु, अब तपाईँ कानुनमा व्यवस्था छ, कानुनमा जुन व्यवस्था छ कानुनलाई टेक्नुपर्छ नि त, कानुनमा व्यवस्था छ कि अनि अन the spot गर्नलाई मन्त्रीले त
स्पष्टीकरण नसोधिकन तपाईँ एक्सनमा जान सक्नुहुन्न। गल्ती भयो, तपाईँलाई थाहा छ, मन्त्रीले छ नि झन्डा हल्लाएर चुनाव प्रचार गर्न हिँड्यो, अनि तपाईँले त्यतिखेर स्पष्टीकरण सोध्ने कि कारवाही गर्ने? प्रमुख निर्वाचन आयुक्तज्यू, अन the spot तपाईँले कारवाही गर्न सक्नुहुन्न देशका मन्त्रीहरूलाई, गलत काम गर्नेलाई, चुनावमा शक्तिको दुरुपयोग गर्नेलाई, पैसा प्रयोग गर्नेलाई, मसल र मनी प्रयोग गर्नेलाई तपाईँ कारवाही गर्न सक्नुहुन्न।
कारबाही गरिन्छ नि त, गरिएकै हुन्छ हो।
हाम्रो देशमा जहिले पनि चुनावमा मनी र मसल प्रयोग भएको छ,
होइन, सबै
हरेक चुनावमा
निर्वाचनमा सबैले गर्दैन, तर त्यो होइन, त्यो के भने दुई निर्वाचनमा प्रचार प्रसार गर्दाखेरि निश्चित रूपमा केही दृश्य केही अदृश्य किसिमको भायोलेसनहरू हुन्छन्।
पैसाको दुरुपयोग भएको छ, तपाईँलाई थाहा छ।
अब जहाँसम्म कुनै उम्मेदवारलाई या कुनै मन्त्रीलाई then and there एक्सनमा जानुको लागि कानुनमा जुन व्यवस्था छ त्यसलाई पनि अवलम्बन गर्नुपर्छ। हामीले त अधिकार जुन दिएको छ आचार संहिता उल्लङ्घन गर्ने, स्वच्छ निर्वाचनको प्रतिकूल हुने अवस्था आयो भने त्यो हामीले जाँचबुझ अनुगमन समिति गठन गरेर जाँचबुझ अनुगमन समितिले दिएको प्रतिवेदनको आधारमा
जाँचबुझ समिति बनाएर त्यसले दिएको प्रतिवेदन हेरेर अनि कहिले कारवाही गर्नुहुन्छ तपाईँ?
तपाईँ धमलाजी एउटा सुन्नुहोस् न, हाम्रो जाँचबुझ त्यति बेला हुँदैन नि, हाम्रो अलरेडी त्यही हुन्छ नि त। हामी प्रत्येक जिल्लामा अब होइन हामी प्रत्येक जिल्लामा अब
2 महिना लाग्ला, 3 महिना लाग्ला, 10 दिन लाग्ला। गलत काम गर्ने नेताहरूले, मन्त्रीहरूले चुनावमा धाँधली गर्ने, आफ्नो कार्यकर्तालाई पोस्ने, पैसा बाँड्ने, अनि तपाईँहरू चाहिँ मुखदर्शक भएर बस्ने, छानबिन समिति बनाउने, अनि प्रतिवेदन सार्वजनिक गर्ने, अनि कारवाही गर्ने।
संयुक्त निर्वाचन सञ्चालन हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो के हुन्छ भने हाम्रो प्रत्येक जिल्लामा अब हामीले जोइन्ट इलेक्सन अपरेसन सेन्टर भन्छ जसलाई, संयुक्त निर्वाचन सञ्चालन केन्द्र एउटा स्थापना गर्छौँ, जसको प्रमुख दायित्व हुन्छ, प्रमुख जिम्मेवारी हामी दिएका हुन्छौँ। त्यो यसै किसिमको जुन यहाँले उल्लेख गर्नुभयो, मन्त्रीदेखि लगायत अन्य व्यक्तित्वहरूले गएर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले त्यस्तै भायोलेसन गर्यो भने धेरै धेरै कारबाही गर्ने त्यहीँबाट हुन्छ, त्यहाँबाट रिपोर्ट आउँछ, निर्णय गर्ने त फाइनली आयोग हो नि त। त्यसकारण त्यो जाँचबुझ अनुगमन गर्ने हाम्रा व्यक्तिहरू
त्यसमा जिल्ला निर्वाचन आयोगलाई त्यो अधिकार तपाईँ दिनुहुन्छ,
जिल्लामा हुन्छ, अनुगमन समिति हुन्छ हाम्रो, जोइन्ट इलेक्सन अफिसर सिडिओको अध्यक्षतामा बनाउने योजना छ हाम्रो। त्यस किसिमको त्यसमा विभिन्न किसिमको सेक्युरिटीको पर्सन हुन्छ, प्रशासनको पनि हुन्छ, त्यसपछि निर्वाचन मुख्य निर्वाचन अधिकृत, यो सबै मिलाएर एउटा हामीले समिति बनाउनु पर्छ।
त्यो योजना छ।
त्यो समितिले सबै कुराको अनुगमन गर्छ, जाँचबुझ पनि गर्छ, त्यो अधिकारहरू हामी दिन्छौँ हामीले।
किनभने गरिब मुलुकमा तपाईँलाई थाहा छ चुनावमा धेरै किसिमको धाँधलीका फ्याक्टरहरू हुन्छन् हाम्रो देशमा।
हो हो हो।
पैसाको दुरुपयोग हुने, पैसा बाँड्ने, भोज भतेर खुवाउने, गाउँमा जाने, खसी काट्ने, बोका काट्ने, होइन, रागा काट्ने, कुखुरा काट्ने, अनि चुनावमा भोट हाल्नको लागि आग्रह गर्ने प्रचलन छ, परम्परा छ हाम्रो देशमा। यसपटक त हुन्छ हुँदैन अयोध्याजी?
यसका लागि हामीले निर्णय गरेर दिइसकेका छौँ, नेपाल सरकारले पनि चार बुँदे निर्देशन पनि दिएका छौँ कि अब जुन छ निरन्तर मदिराको, अवैध मदिराको उत्पादन, बिक्री वितरण सम्पूर्ण अहिलेदेखि नै बन्द गर्नलाई हामीले जानकारी गराएका छौँ। सुरक्षाको सम्बन्धमा पनि हामीले जानकारी गराएका छौँ कि अब जति अवैध हात हतियार छ सबैलाई सिज गर्ने, जति वैध हतियार छ त्यसलाई भी निर्वाचन अवधिभित्र जिल्ला प्रशासन कार्यालयमा जम्मा गर्न लगाउने, त्यसमा शङ्कास्पद व्यक्तित्वहरूलाई पनि अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यसलाई नियन्त्रणमा लिन नसक्ने अवस्था आयो भने नियन्त्रणमा पनि लिने जस्ता किसिमका निर्देशन हामीले गृह मन्त्रालय मार्फत दिएका छौँ। यदि हामीलाई सुरक्षाको अब हेर्नुहोस्, अब हेर्ने होइन, अब सुन्नुहोस्, अब तपाईँले भनेअनुसार अब सरकारले, सचिवले, मन्त्रालयले कसैले कुनै कुरै मान्दैन भने त्यो त जङ्गली राज हुन्छ नि त।
तपाईँले दिएर के हेर्ने, गृह मन्त्रालयले मान्दैन, सरकारले मान्दैन तपाईँको निर्देशनलाई, न गृहमन्त्रीले मान्नुहुन्छ न प्रधानमन्त्रीले मान्नुहुन्छ। हतियार देखाएर भोट मागिन्छ, हिंसाको कुरा हुन्छ निर्वाचनमा, पैसाको कुरा हुन्छ, त्यो रोकिन्छ यसपटक।
अब हामी रोक्ने प्रयास गर्छौँ, त्यसमा सबैको सहभागिता चाहिन्छ, सबैको सहयोग चाहिन्छ।
पैसाको प्रयोग जसले पनि गर्छन्, जोसँग पैसा छ त्यो चुनावमा उम्मेदवारी दिन सक्छ, चुनावमा भाग लिन सक्छ। पैसा बिना हाम्रो देशमा चुनाव सम्पन्न हुँदैन।
होइन, पैसा त सबैको लागि चाहिन्छ, निर्वाचन आयोगको लागि पनि चाहिन्छ, निर्वाचन व्यवस्थाको लागि पैसा चाहिन्छ, निर्वाचनको प्रचार प्रसार गर्नको लागि उम्मेदवारलाई पनि पैसा चाहिन्छ। तर पैसाको मिसयुज, जसलाई इलिसिट मनी भन्छ, अवैध रूप मुद्राको प्रयोग गर्ने, मतदातालाई त्यस्ता
तर गलत रूपमा पैसाको दुरुपयोग हुँदैन यसपटक
होइन, त्यो हुन दिँदैनौँ हामी यसपालि। त्यस तपाईँ सञ्चारकर्मी, तपाईँको
निर्वाचनमा। नेताहरूले पैसा दिएर मतदाताहरूलाई प्रभावमा पार्न पाउँदैनन्।
सञ्चारकर्मीहरूको उपस्थिति गाउँ गाउँसम्म छ अब अहिले छ नि। तपाईँ सञ्चारकर्मीहरूले जानकारी गराउनुहोस्, हामी तुरन्तै त्यसलाई
त्यसमा जोसँग पैसा छ उसले मात्रै उम्मेदवारी दिन पाउँछ, चुनावमा भाग लिन पाउँछ होइन।
होइन, उम्मेदवारीको
हाम्रो देशमा गरिब जनताले चुनावमा भाग लिन पनि पाउँदैन।
लागि त निश्चित धरोटी रकम राख्नै पर्छ, धरोटी नराखिकन उम्मेदवार हुन पाउँदैन। तर निर्वाचन प्रचार प्रसारको लागि पनि निश्चित रकम त चाहिन्छ।
कति पैसा प्रयोग गर्न पाउँछ एउटा उम्मेदवारले यसपटकको निर्वाचनमा?
अनि त्यसको लागि हामी भोलि छलफल गर्दैछौँ पोलिटिकल पार्टीहरूसँग, के प्रस्ताव गर्दैछौँ। अब त्यो प्रस्ताव गरेर छलफल गर्छौँ कि स्थानीय तहको निर्वाचनमा महानगरपालिका, नगरपालिका, गाउँपालिका यी सबैमा प्रमुख उपप्रमुख यी सबको होइन, त्यो हामी अहिले भन्दैनौँ, होइन, त्यो त भोलि छलफल थियो, होइन अहिले बताउँदिनँ म, किनकि किन भोलि
न्यूनतम कति पैसा चाहिँ खर्च गर्न पाउँछ उम्मेदवारले? आज तपाईँले बताउनुहोस् न अहिलेको अवस्थामा। किन नबताउने? तपाईँले जनतालाई आश्वस्त पार्नु परेन, एउटा उम्मेदवारले यति पैसा खर्च गर्न पाउँछ भनेर भन्नु परेन।
सुन्नुहोस् न तपाईँ, यो कुरा के भने जब हामी प्रस्ताव गर्दैछौँ भोलि पोलिटिकल पार्टीहरूसँग बिहान 9 बजीदेखि हामी छलफल गर्दैछौँ।
होइन, तपाईँले केही खाका त बनाउनु भएको होला नि, डाटा त तय गर्नु भएको होला नि, तथ्याङ्क त आज बताउनुहोस् न।
त्यो खाका जबसम्म त्यहाँ पारित हुँदैन तबसम्म जनताको बिचमा यो कुरा भन्न मिल्दैन नि निर्वाचन आयोगले।
तपाईँ टेन सेसन बन्न सक्नुहुन्छ हाम्रो देशमा, नेपालमा?
टिएन सेसनको कुरा बेग्लै छ, हाम्रो वान म्यान ठिक छ,
उहाँले एक्सन लिनुभएको थियो त्यतिखेर। इन्डियामा जसरी उहाँले निर्वाचन गराउनु भयो नि, त्यतिखेर टेन सेसनको बहुत चर्चा थियो। टेन सेसनको बारेमा नेपालमा पनि चर्चा भयो, उहाँको निर्वाचन गर्ने शैलीलाई लिएर।
अहिले पनि चर्चा छ। आदर गर्छु म टिएन सेसनलाई, त्यस्तो किसिमको निर्वाचनको लागि उहाँले जुन स्टेप लिनुभएको थियो इन्डियामा राम्रो परिवर्तनहरू, त्यो स्टेप हामी लिइराखेका छौँ।
त्यो स्टेप तपाईँ लिन सक्नुहुन्छ अयोध्याजी? यसपटक 3वटा निर्वाचन तपाईँ गराउँदै हुनुहुन्छ।
त्यसको लागि हामी सबै संयन्त्रहरूलाई एक्टिभ भएर अगाडि बढ्नको लागि हामी आशा गरेका छौँ। सबैले सहयोग गरून्। टिएन सेसन एक्लै हुँदैन, सापेक्ष कुरा हो। निर्वाचन भनेको सापेक्ष
अयोध्या प्रसाद यादव हाम्रो नेपालको, नेपाली जनताको टेन सेसन बन्न सक्नुहुन्छ।
म विश्वास छु। टिएन सेसन मोर देन that किन हुन सक्दैन?
त्यो साहसिक काम तपाईँ गर्नुहुन्छ।
अहिलेको अवस्थामा टिएन नगरे हुन्छ, म त्यो अनुसार संयन्त्र बनाउँछु।
शङ्का उपशङ्का नगरे हुन्छ जनताले अयोध्यामाथि। नेपाली सेना यसपटकको निर्वाचनमा पनि परिचालन हुन्छ होइन?
नेपाली सेनाको इन्टिग्रेटेड सेक्युरिटी टिम पहिले 70मा थियो, अस्ति हाम्रो छलफल भयो। अब सेक्युरिटीको पक्षमा नेपाली सेनालाई पनि प्रयोग गर्ने सम्भावना छ, तर नेपाली सेनालाई कुन लेयरमा राख्ने, कसरी राख्ने, हामी त्यसप्रति सजग छौँ र त्यसको बारेमा नेपाल सरकारले पनि,
त्यसमा सेना परिचालन गरेर तपाईँ निर्वाचन गराउँदै हुनुहुन्छ मधेसमा।
नेपाल सरकारले होइन, सेक्युरिटीको लागि नेपाल अब आर्मीलाई हामीले कुन लेयरमा राख्ने मुख्य विषय त्यो हो। यो सुरक्षाको लागि यहाँ
तर सेना परिचालन गरेर गराएको निर्वाचन स्वतन्त्र हुन्छ, धाँधली रहित हुन्छ, निष्पक्ष हुन्छ?
निर्वाचन त स्वतन्त्र निष्पक्ष किन हुँदैन? सेना पनि नेपाली नागरिक हो, ऊ पनि त अब्जर्भ गर्न सक्छन्। त्यस्तो अप्रिय घटनाहरू भयो भने त्यसको लागि पनि त नेपाली सेनाले पनि त्यो कुराहरूको जिम्मेवारी लिनुपर्छ यहाँ। र निर्वाचनको लागि नेपाल सेना, नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी दुईटा हाम्रा महत्त्वपूर्ण निकाय हुन्।
नेपाल प्रहरी र सशस्त्र प्रहरीले चुनाव गराउन सक्दैन, नेपाली सेना चाहिन्छ।
होइन, त्यति सङ्ख्या पनि छैन। होइन, नेपाली सेना कुन लेयरको सेन्सिटिभ हो तर चाहिन्छ भन्दाखेरि म त्यो पक्षमा के छु भने नेपाली सेनालाई आवश्यक डोज अनुसार मात्रै गर्ने, नेपाली सेनालाई आवश्यक डोज कति चाहिन्छ, कसरी चाहिन्छ, कुन ठाउँमा चाहिन्छ,
किनभने तपाईँले देशभरि चुनाव गराउनु छ एकै दिन। चुनावमा सेनाको भूमिका कति हुन सक्छ नेपालमा?
त्यो सेक्युरिटीहरूले एनालिसिस गर्दैछ। अस्ति सेक्युरिटीसँग छलफल भयो, उहाँहरूलाई तपाईँहरूले सेक्युरिटी प्लान बनाएर दिनुहोस्, हामी छलफल गरौँला भन्ने कुरा अगाडि बढिराखेको छ। छिट्टै उहाँहरूले सेक्युरिटी प्लान बनाइदिनुहुन्छ।
तपाईँ यो देशमा मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ,
किन जिल्लाको हो होइन, म नेपाली जनताको नेपालीको छोरा भएर प्रतिनिधित्व गर्दैछु यहाँ।
म एउटा जन्मेको,
तर मधेसमा चुनाव हुने वातावरण छ।
फेरि मधेसबाट मेरो जन्म भएको छ मधेसमा, कसैको हिमालयमा भएको होला, होइन कसैको हिमालयमा भएको छ होला, कसैले पहाडमा, कसैले काठमाडौँमा, कहाँ कहाँ जन्मेको ठाउँ हुन्छ त्यतिबाट त्यहीँबाट प्रतिनिधित्व गर्छु भन्ने कुरा होइन नि त।
सप्तरी तपाईँको जन्मभूमि हो,
म के भने व्यवस्थापिका संसदको सदस्य होइन नि कि म फलानु रिजनबाट प्रतिनिधित्व गर्छु। म त निर्वाचन आयोगको प्रमुख होइन, नेपाली जनताले आशा गरेको छ, त्यहाँको जनताले होइन, नेपाली जनताले आशा गरेको छ मबाट।
तर त्यहाँका जनताले तपाईँबाट धेरै आशा गरेका छन्, अपेक्षा गरेका छन्।
त्यस नेपाली जनताको समग्र हितमा निर्वाचनलाई कसरी सञ्चालन गर्न सकिन्छ त्यो जिम्मेवारी मलाई छ।
सबै पोलिटिकल पार्टीले चुनावमा भाग लिन्छन्, मधेसवादी दलले पनि भाग लिन्छन्। तपाईँ विश्वस्त हुनुहुन्छ, आश्वस्त पार्न सक्नुहुन्छ? आज
अहिलेसम्म त म विश्वास छु कि सबै आउनुपर्छ निर्वाचनमा।
आउनुपर्छ, तर आएनन् भने के गर्नुहुन्छ तपाईँ?
त्यति बेला सोध्नु होला के गर्छौँ हामी निर्वाचन गर्दै जान्छौँ, हेरौँ, बाटो हिँड्दै जानुपर्छ।
मधेसवादी दलले चुनावमा भाग नलिँदा पनि हाम्रो देशमा चुनाव हुन्छ, ठ्याक्कै भनिदिनुहोस् है तपाईँले।
होइन, मधेसवादी दल मात्रै होइन कि सबै दलहरू मिलेर आजको जुन मेरो अब भिन्न किसिमको दलहरूसँग मेरो इन्ट्रेक्सन पनि हुन्छ, छलफल पनि हुन्छ, टेलिफोनमा पनि वार्ता हुन्छ। मधेसमा मात्रै त्यस्तो दल छैन कि निर्वाचनमा भाग लिन नलिने, अरू क्षेत्रमा पनि छन्, पहाडमा पनि त्यस्ता दलहरू छन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले चुनावमा भाग नलिने भनेर भनेको छ।
होइन, नलिने भनेको त अब हेर्दै जाउँ नि त।
सङ्घीय गठबन्धनको नेता उपेन्द्र यादवले, महन्त ठाकुरले मसँग भन्नुभएको छ अहिलेको स्थितिमा, यथास्थितिमा चुनावमा भाग लिँदैन।
64 सालमा त्यस्तै चुनाव भाग नलिने, अन्तिममा गएर त्यति तत्कालीन सम्मानीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीको उहाँहरूसँग वार्ता छलफल भएपछि चुनाव भाग लिनुभयो। त्यो इतिहास पनि छ। 70मा पनि कतिपय दलहरूले भाग नलिने, पछि गएर भाग लिए। अहिले पनि वार्ता छलफलद्वारा राजनीतिक समस्याको समाधान गरिराखिएको अवस्था छ, हुन्छ र म विश्वास छु उहाँहरूले।
त्यसो मधेसको जनताले पनि मतदानमा भाग लिन पाउँछन्।
मधेसको जनता अहिले पनि आतुर छन् मतदानकोमा भाग लिनको लागि, स्थानीय निर्वाचनमा सहभागी हुनको लागि मधेसी जनताहरू अहिले तयार छन्, तयार छन्, तयार छन्, तयार छन् मधेसी जनताहरू।
अहिले पनि तयार छन् मधेसमा मधेसी जनताहरू चुनावमा भाग लिनको लागि। मधेसवादी दलले रोक्न चाहेर पनि रोक्न सक्दैन।
अब मधेसीवादी दलहरूको आफ्नो सङ्गठन छ, त्यो अनुसार उहाँहरू के गर्नुहुन्छ त्यो मेरो आशा छ, अपेक्षा पनि छ।
उसमा तपाईँ चाहिँ चुनाव रोक्ने पक्षमा हुनुहुन्न,
हामी त चुनाव रोक्दैनौँ, हामी निरन्तर गइरहेको छौँ, चुनावमा जान्छौँ, हामी रोकिँदैन, चुनाव रोकिँदैन।
चुनाव रोकिँदैन, समय केही तलमाथि हुन सक्छ।
त्यो समय त्यति बेलाको हेरेर हामी गरौँ
किनभने संवाद हुँदै जाँदाखेरि, मधेसवादी दलसँग कुरा हुँदै जाँदाखेरि उसो भए 15-20 दिन चुनाव पर सर्न सक्छ। वैशाख 31 गतेको साटो जेठ 15 पनि हुन सक्छ, 12 पनि हुन सक्छ।
चुनाव। 31 गते त तपाईँको त्यो मितिमा त हामी निर्वाचन निश्चित रूपमा देशभरिको निर्वाचनको मिति घोषणा भएको छ। त्यो दिन त हाम्रो लागि जुन छ नि एउटा अकाट्य दिन हो, अकाट्य दिन हो, त्यसमा हामी निर्वाचन गर्छौँ, त्यसमा तलमाथि हुँदैन।
त्यो अन्तिम दिन हो तपाईँहरूको लागि, त्यसमा तलमाथि हुँदैन।
तर त्यसपछिको दिनमा समय परिस्थिति भयो भने त्यो त ठुलो कुरा होइन।
समय र परिस्थितिले तपाईँलाई बाध्य पार्यो भने
निर्वाचनको लागि तयार भएर अगाडि पछाडि आएर नेपाल सरकार वातावरण बनेर तयार भएर आयो भने 2-4 दिन पछि पनि गर्न सकिन्छ।
वातावरण बनेन, तयार भएन जनमत, दुई चार दिन तलमाथि हुन सक्छ, मिति सर्न सक्छ।
31 त सुरु गर्ने, तर कतिपय 7वटा प्रदेश छ नि हामीसँग अहिले त, किनभने स्थानीय तहको निर्वाचन त निश्चित रूपमा वान डे इलेक्सनको रूपमा पनि हुन्छ, न पनि हुन सक्छन्, धेरै जसो देशहरूको प्र्याक्टिस हो। यसपालि राजनीतिक सहमतिको वातावरण बन्दै गएपछि अब 2-4 दिन पछि नै धकेल्ने किसिमको अवस्था आयो भने र राजनीतिक सहमति भयो भने त्यो त देशको लागि राम्रो हो नि त। त्यो ठुलो
राजनीतिक दुर्घटनालाई टार्नको लागि चुनावमा तलमाथि हुन सक्छ मिति।
त्यो तर 31 गतेलाई हामीले अकाट मानेका छौँ, 31 गते हामी सुरु गर्छौँ।
तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा मलाई 120 दिन चाहिन्छ भनेर।
त्यो 120 दिनको समय पिरियोडिकल इलेक्सन छैन नि नेपालमा अब, र अस्थिर राजनीतिक वातावरण छ, त्यसकारण 120 दिन 180 दिन चाहियो भने राम्रै हुन्छ। सबै कुरा नेपालमा निर्वाचनको लागि इलेक्ट्रोनिक मेटेरियल्स, यो नेपालमा निर्वाचन सञ्चालन गर्नको लागि मान्छे मात्रै छ, जनशक्ति मात्रै छ। जनशक्ति बाहेक अरू के कुरा छ तपाईँसँग निर्वाचन सञ्चालन गर्नको लागि? मतपत्रको लागि पेपर छैन है, मतदान गर्नको लागि ब्यालेट बक्स त्यो छैन। के तपाईँ गर्नु मत के भने मतदाता परिचय पत्रको लागि तपाईँको यहाँ व्यवस्थापन गर्ने क्षमता छैन। अब तपाईँ भन्नुहोस् त, अब आधारभूत कुराहरू मतदान त हुन्छ, यी सबै कुराहरूले गर्दाखेरि 120 दिनको समयभन्दा बढी नै हामी माग गर्दै आएका छौँ।
त्यसो भए विद्युतीय मतदान पनि यसपटक हुँदैन।
समय माग गर्ने साधन स्रोतसँग सम्बन्धित विषय हो। हाम्रो मार्केट सङ्कुचित छ, छोटो मार्केट छ, मार्केटमा प्रोडक्सन छैन, त्यसले गर्दाखेरि बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्याउँदाखेरि
तपाईँले दुई चरणमा गर्छु भन्नुभएको थियो, एक चरणमा गर्नुभयो।
त्यसै एकै चरणमा त के फरक पर्छ, एक चरणमा मात्रै गर्न सकिन्छ। यदि राष्ट्रिय आवश्यकता एक चरणमा छ भने सुनेन।
निर्वाचन आयोगलाई मिति घोषणा गर्ने अधिकार चाहिन्छ भनेर तपाईँले धेरै पटक भन्नुभयो।
आजदेखि होइन नि, हामी 63देखि त्यो भन्दैछौँ। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, राजनीतिक दलहरूलाई हामी अनुरोध गरेका छौँ यो मिति घोषणा गर्ने अधिकार निर्वाचन आयोगलाई दिनुहोस् न। अब उहाँहरूले नेपाल सरकारले दिएको छ, त्यसकारण नेपाल सरकारले दिएको छ, पिरियडिकल इलेक्सन सुनिश्चित हुन नसक्ने सम्भावना हुन्छ। म यो पटक पटक भन्दै आएको छु कि जब यो मिति घोषणे अधिकार निर्वाचन आयोगलाई दिनुपर्छ आवधिक निर्वाचनको सुनिश्चितताको लागि, त्यसको नेपाल सरकारको हातमा मिति तोक्ने भयो भने आवधिक निर्वाचन सुनिश्चित हुने सम्भावना कम हुन्छ। त्यसैले अब हेर्दै जाउँ कतिको उहाँहरूले गर्नुहुन्छ।
हाम्रो आशा छ आवधिक निर्वाचनलाई सुनिश्चित गरोस्।
त्यसो भए अपराधी व्यक्तिहरूले चुनावमा भाग लिन पाउँदैनन्,
अब त्यो त होइन,
उम्मेदवार हुन पाउँछ पाउँदैन अपराधीहरूले?
स्थानीय तहको ऐन आइसकेको छ। म सम्पूर्ण मतदातालाई, राजनीतिक दललाई, तपाईँ मित्रहरूलाई एकचोटि योग्यता अयोग्यता सम्बन्धमा जुन व्यवस्था छ त्यो अध्ययन गरिदिनुहोस्।
अब एकदम अन्तिम प्रश्न, किनभने सकारात्मक कुरा गरौँ होइन, देशलाई निर्वाचन चाहिएको छ, तिनै तहको निर्वाचन गराउनु पर्ने दायित्व र जिम्मेवारी तपाईँको काँधमा आएको छ।
चाहिएको छ।
तपाईँ ढुक्क हुनुहुन्छ, आत्मविश्वासका साथ भन्नुहोस् है, सकारात्मक सोचका साथ भन्नुहोस् है, नढाँटिकन भनिदिनुहोस् नेपाली जनतालाई आज तपाईँ
म आत्मविश्वासको साथमा, दृढताको साथमा भन्छु कि म कन्फिडेन्ट छु, फुल्ली कन्फिडेन्ट छु कि 31 गते वैशाखमा निर्वाचन हुन्छ। हामी सबै निर्वाचनको तयारीको लागि अगाडि बढौँ, आफ्ना ठाउँबाट प्रचार प्रसार जति हुन्छ गर्दै जाउँ, निर्वाचन शिक्षा, मतदाता शिक्षा र आफ्ना आफ्ना क्षेत्रका सम्पूर्ण मतदाता जनताहरूले, राजनीतिक दलहरूलाई पनि अब आगामी निर्वाचनको लागि तयारी भएर अगाडि बढ्नको लागि पनि अनुरोध गरौँ, अगाडि बढौँ सञ्चारकर्मीहरूले।
चुनाव नहुने भयो भनेर मैले बहस गर्नु पर्दैन। अब
होइन, बहस त निरन्तर गर्नुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने सम्बन्धको लागि, निर्वाचन मतदाता शिक्षाको लागि, निर्वाचन हुँदैन भन्ने किसिमको बहस नगरौँ, निर्वाचन हुन्छ भन्ने बहस गर्नुपर्छ। किनकि माघ 7 भित्र
वैशाख 31 गते प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसादले चुनाव हुन नसक्ने अवस्था आयो, स्थगन गर्यो भनेर मैले यहाँ बोलाउनु पर्दैन।
होइन, त्यति बेला अब त्यो परिस्थिति अलग हुन्छ, त्यस्तो किसिमबाट त्यस्तो असम्भावित कुराहरू नआओस्, त्यस्तो घटनाहरू नघटोस्, है, त्यस्तो दुर्घटनाहरू नघटोस् भन्ने मेरो अपेक्षा छ।
Thank you so much Ayodhya Prasad Yadavji, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिनु।
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।
धमलाको हमला, धमलाको हमला, धमलाको हमला।